Welcome back to my YouTube channel guys. आज म घुमाउँदैछु विराटनगरमा रहेको जानकी ट्याङ्कीको फ्याक्ट्री। बाबा छ होइन फ्याक्ट्री, यहाँनिर ड्रमदेखि लिएर हरेक कुरा बन्दो रहेछ,
राख्ने के गर्ने त?
हरेक।
चेक गर्ने है।
त्यो चाहिँ के गर्ने हो?
यो लेथ हो, लेथ। योमा जति पनि बिग्रियो भने बनाउने। यो कालो लगाएर हुन्छ त्यो काटिन्छ।
त्यसरी हुन्छ होला सायद।
त्यो पनि मिलायो नि भइहाल्छ त्यो।
उता पछाडि
पछाडिको।
कम्प्युटर टिभीहरू पनि रहेछ होइन।
लैजाऊ न एउटा।
कति ठुलो साइज
लानु
लिनु न एउटा ठुलै भयो भने किन बार बार आउनु होइन, आउनु दिइहाल्छ।
दाइ, तपाईँलाई यो प्रिन्टिङ मेसिन चाहिएको थियो होइन,
ल हेलमेटको सिसा छैन होइन तिम्रो, लैजाऊ।
यो लिएर हुन्छ।
लानु त तपाईँलाई। म अस्ति किनेँ नि।
हो
तपाईँ चाहिँ लानु त छैन भनेको होइन।
खाली छ होइन।
तँलाई कसले पठाएको? राजु दाइ, तँलाई कसले पठाइदियो? दाइले?
यो मेसिन रहेछ।
है,
के अनि कसले भनेर आएको त यो?
आमा
कहाँ म त घुम्नु पो यता हेर्नु पो आएको, त्यो अर्को बाउला आएको।
बोला आएर नि गइसक्यो। हेरौँ मेसिन सबै कति धेरै यो चाहिँ यो इन्जिन हुँदो रहेछ यार। यो फ्याक्ट्रीमा यही मात्रै देख्छ हरेक कुरामा। भनेपछि हरेक कुरा बनाउनको लागि घुमाउनै पर्ने रहेछ होइन। त्यसकल के भन्छ के मेसिन घुमेपछि बन्ने हरेक कुरा टेन्सन छ।
हेलमेटको सिसा कस्तो बनिन्छ के यो कपडा?
यो मेसिन होला
मेसिनहरूले चाहिने
यो बेला बनाउँछ नि।
लाग्दैछ नि। अब चाहिँ ट्याङ्की पछाडिको मेसिनहरू
यहाँ हेलमेटको सिसा पनि बनिँदो रहेछ नि,
यो बाहिर बनाउँथ्यो, बाहिरबाट ल्याएर।
बाहिरबाट ल्याएको।
यो पाइप बन्छ नि, यो बिचमा पाइप हालेर पाइपलाई अगाडि बढाउँछ मोटरलाई।
ए
यो अझै पनि चालु नै रहेछ नि। यो चाहिँ अझै चलाउँदो रहेछ वेल्डिङ मेसिन।
यहाँ मेसिन बिग्रियो भने केही सामान भाँच्यो अरे नि यहीँ बनाउँछ।
केही सामान हो। अब त्यसलाई साइज बनाउनु पर्यो, त्यसलाई लेसमा गएर खराल्छ अनि साइज बनाउँछ।
यसको
यता पनि पाइप बन्द
कहाँ भइरहेको छ कि क्या हो?
काम होइन आज भोलि।
हत्ती
यहाँ चाहिँ पानीको पुरा काम हुन्छ होइन?
पानी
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 पाइप पाइप पनि यही बन्दो रहेछ होइन। आमा हामी अहिले चाहिँ फाइभ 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 पाइप फ्याक्ट्रीतिर छौँ। आमा
एकदम हामीले त युट्युब मात्रै देखेको क्या यस्तो मेसिनहरू नि।
यसरी तानिँदो रहेछ होइन, जोड्ने
यसले चाहिँ के गर्छ
तानेर।
यसले त्यहाँबाट कम्पनीको नाउँ छाप्छ त्योमा यस्तो।
ए यस्तो यस्तो होइन।
यसमा? ए।
त्यो पनि अर्को छाप्दो रहेछ है यो पनि कम्पनी।
यहाँ चाहिँ उयो भएर हुन्छ होइन, चिसो भएर यहाँबाट निक्लिन्छ होइन।
चिसो भएर
यतिमा चिसो भइहाल्छ।
यति हुन्छ नि, चिसो पानी रहन्छ पुरै चल्ला, पानी भरेको रहन्छ, पानी चल्दै रहन्छ।
यहाँ रहेछ रबर जाने छ फेरि यतिमै।
यो त यहाँबाट चाहिँ हाल्छ।
यो पर लाइनिङ हुन्छ नि, लाइनिङ रबर कालो, त्यो लाइनिङ
जे पनि घुमाउने motor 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 motor
यहाँबाट चाहिँ मेन होला होइन।
दाना हाल्छ।
यो त पुरै हिट हुन्छ होला होइन, करेन्ट लाग्दैन?
पुरै करेन्ट लाग्दैन, फ्लो भए मात्रै हुन्छ, नत्र फ्लो भएन हुँदैन।
करेन्ट लाग्यो।
यो त पुरै आफै तातिन्छ होला होइन।
पुरै हिटर लागेको सबै।
यो पनि तात्तिनै होला होइन।
सबै 200 डिग्री जति जान्छ टेम्परेचर, माथि
पुरा अन्त गर्मी हुँदैन काम गर्नेलाई?
गर्मी बेला गर्मी हुन्छ, अलिक कति अलिक पतला।
यो चाहिँ हाम्रो फायर पाइप फ्याक्ट्री। यो जुन हामीले ड्रमहरू सारेको छ नि, युज गरेर थोत्रेहरू कसले चाहिँ पाइपिङ पो हुँदो रहेछ क्या।
यहाँ चाहिँ अपरेट गर्ने
ड्रमहरू रबरहरू चाहिँ रिसाइकलिङ भइराख्दो रहेछ भन्ने कुरा बुझौँ न होइन। तर के बुझ्नु हेरौँ, प्लास्टिकहरू पनि बिक्री हुँदो रहेछ हो। वास्तवमै यार, यो प्लास्टिक पनि बिक्री हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। हेरौँ त, आमा, हरेक कुरा बिक्री हुँदो रहेछ। देखि लिएर प्लास्टिक पो आउँदो रहेछ नि।
पानी मिलेर खाली हुन्छ, त्यसलाई खाली
कहाँ सुत्छ नि? यहाँबाट निकाल्छ।
प्लास्टिक मिलाएर फेरि त्योमा लिएर घुमाउँछ, घुमाएर त्यो प्लास्टिक टुक्रिहाल्छ, त्यो लिएर फेरि दाना बनाउँछ।
कहाँ बनाउँछ दाना यो? यो प्लास्टिकहरू सबै एकै ठाउँमा छ है।
प्लास्टिकको पो पाइप बनाउँदो रहेछ
यसको पहिला दाना बनाउँछ क्या।
दाना अनि मात्रै। आमा, पहिले चाहिँ थोरै प्लास्टिक खास सबै बिक्री पो हुँदो रहेछ होइन। यहाँ चाहिँ कहाँबाट ल्याउने? यो उफ्यालेकोबाट भेलाएर ल्याउने कि यो थोत्रे?
काठमाडौँबाट आउँछ। योभन्दा यो तर अलि राम्रो छ, त्योभन्दा छोरो त त्यो छ, त्यो हामीले कुँडामा फाल्छ नि, त्यो प्लास्टिक हो।
अब त्यस्तो त्यहाँनिर सबै बिक्री हुँदो रहेछ है।
यो के हो?
कसले
यो यहाँ माथिबाट हाल्छ प्लास्टिक तान्छ होला होइन, तानेर उता जान्छ।
त्यही भएर हाल्छ। त्योमा कटिङ ब्लेड लागेको हुन्छ, कटिङ गर्छ सानो सानो, त्यो ट्याङ्कीमा जान्छ, ट्याङ्कीबाट फेरि घुमाउँदै घुमाउँदै पानी राख्छ त्यसमा, त्योबाट फेरि तानेर उता त्यो ट्याङ्कीमा लिन्छ, फेरि उतैदेखि त्यहाँबाट त्यहाँ जान्छ, त्यस्तो
ए यो सबै प्लास्टिकहरू हो।
त्यो पहिलेदेखि ल्याउँदा चाहिँ प्लास्टिक कसरी ल्याउँछ? त्यतिकै ल्याउँछ होला नि परुवा किनेर है।
कहाँ किनेर ल्याउँछ र 40 रुपियाँ केजी।
आमा, 40 रुपियाँ केजी हो, घाटै रहेछ नि त त्यसो भए त। 40 रुपियाँ केजी। आमा,
प्लास्टिकहरू
प्लास्टिक भेलाएर पनि मान्छेले त भेलाइरहेको हुन्छ।
कुनै कलरको पनि हालिदिन्छ होइन।
त्यो त त्यो अब बग्ले भन्छ नि, एउटै कलर जान्छ, फेरि कलर बनाउनको लागि त्योमा कलर हाल्छ, अनि त्यसपछि माथि
किनेर सबै
सबैको दाना बन्छ।
यसको पनि हुन्छ।